23 र 24 गतेपछि खास गरी नेपालका मुख्य मुख्य पार्टीहरूमा दुईटा खालका कुराहरू आए। एउटा 23 र 24मा पनि हामी नै ठिक थियौँ, 23 र 24 भन्दा पहिला पनि हामी ठिक थियौँ, अहिले पनि हामी ठिक छौँ, बाँकी सब गलत हुन्। त्यसैले हामी ठिक छौँ भन्ने कुराको फेरि परीक्षण हुन्छ, फेरि त्यसले पनि हामीलाई ठिक हो भन्ने भनिदिन्छ, हामी उभिएको ठाउँ नै ठिक छ। एउटा विचार यो भयो। हामीले नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा पार्टीभित्रको छलफलहरूमा के कुरा राख्यौँ भने होइन, 23 र 24 गते अगाडि हामी ठिक थिएनौँ, हामी उभिएको ठाउँ ठिक थिएन, हाम्रो गतिमति ठिक थिएन, हामीले ठिक ढङ्गले पक्रन सकिरहेका थिएनौँ। त्यस कारणले गर्दा त्यो घटनालाई हेर्ने हाम्रो आफ्नो दृष्टिकोण होला, अनि त्यसका इभेन्ट्सहरूमा नुवान्सेसहरूमा आफ्नो कुराहरू होला, तर लार्जर कुरा चाहिँ नागरिकको रिस छ त्यसभित्र, त्यो रिसका कारणहरू छन्, आधारहरू छन्, त्यसलाई हामीले बुझ्नुपर्छ र त्यसको आधारमा पार्टीले अब के सङ्कल्पहरू गर्नुपर्छ, के जोखिमहरू उठाउनुपर्छ, के प्र्याक्टिसहरू बदल्नुपर्छ। होइन, हामी पछिल्लो समयमा चाहिँ हाम्रो यो हेर्दा सामान्य कुरा लाग्छ, जस्तो आजै म बैठकमा बसेर आएको, हिजो के भन्यो हाम्रो बैठकमा, संविधान अप्ठ्यारोमा छ, त्यस कारणले गर्दाखेरि हामी संविधान निर्माण गरेका सबै दलहरू राष्ट्रिय सभामा एक भएर जानुपर्छ, त्यसैले यो पटक चाहिँ ठुलो सानो हेर्नु न, सबै मिलाएर लिएर जानुपर्छ। ठिक छ, सो कुरा सुन्यौँ, ठिक छ। आज आएर के भन्यो, संविधानभन्दा सिट माथि छ, एक सिट बढी मागेको हुनाले गर्दाखेरि त्यो एउटालाई छोडेर हिँड्नुपर्छ, हामी मिल्नुपर्छ, काङ्ग्रेस र एमाले मिल्नुपर्छ। यस्तो ट्रान्जेक्सनल काम त हामी त गर्दै आएको, यो ट्रान्जेक्सनल कामले, किनकि जस्तो हामीहरूले गठबन्धन गऱ्यौँ, माओवादी सबै अरू साथीहरूसँग बसेर चुनावमा गयौँ, हामी गठबन्धन गरेर चुनावमा गएर भोट मागेको, एकअर्कासँग भोट साटेको, हामी चाहिँ त्यो राम्रोसँग हाम्रो सिग्नेचरहरू सुक्न नपाउँदै गर्दाखेरि हामी माओवादी र नेकपा एमाले मिलेर सरकार बनाउनु भयो। हामी फेरि हतार हतार गरेर आत्तिएर गएर हामी दुई तिहाई बनाउने गरिकन हामी विश्वासको मत प्रकट गर्न गयौँ। मैले त्यो बेलामा पनि अविश्वासको के अरे फरक मत राख्दै गर्दाखेरि सर्टेन प्रिन्सिपलमा स्ट्यान्ड गरेन, सर्टेन मोरल कम्पासमा ठिकठाक उभिएन भनेदेखि भने त यो डिके हुँदै जान्छ, कुहिँदै जान्छ, एकदम ट्रान्जेक्सनल भयो। खास यो हाम्रो ट्रान्जेक्सनल पोलिटिक्सलाई, कारोबारी राजनीतिलाई यसलाई अस्ति यसले इन्कार गरिदिएको सोसाइटीलाई, हामी मान्दैनौँ यो भनेको। सो प्रिन्सिपलको पोलिटिक्स, प्रिन्सिपलको कुरा, पर्पसको कुरा, यो कुराहरूको सन्दर्भमा फर्किनु पऱ्यो, हामीहरू आउनु पऱ्यो, हामी एकचोटि आफूलाई सच्याउनु पऱ्यो, यो सबै कुरा हेर्नु पऱ्यो भन्ने कुराहरूको सन्दर्भमा हामीले हाम्रो भित्र छलफल सुरु गऱ्यौँ, बहस गऱ्यौँ। अनफोर्चुनेटली बाहिर आउँदै गर्दा त्यो अधिवेशन, विशेष अधिवेशन, नियमित अधिवेशन, पर्सेन्टेज यति प्रतिशत भनेर एकदम त्यो अब मैले कसैलाई मिडिया पनि त्यस्तै भयो, हामीले पनि सही ढङ्गले कम्युनिकेट गर्न जानेनौँ, त्यो लार्जर कुरा हराउँदै गयो, खालि चाहिँ यही खालि त्यो टेक्निकल कुरा। सोसाइटीले के मतलब, तिमी अधिवेशन गर कि नगर कि विशेष गर कि नियमित गर, उसको कुरै होइन। हामीले त्यसको पल्स बुझेर त्यसलाई त्यसमा जोड्न खोजेको र यो गर्ने क्रममा हामीले पार्टीको सिनियर नेताहरूलाई, मैले र अर्को महामन्त्री विश्वप्रकाश शर्माले, हामीलाई कसरी पनि बुझाइयो वा बुझ्यो भनेदेखि भने हतार हतार कसैलाई हटाएर सभापति बन्ने, हामीलाई बन्नै छैन बाबा सभापति, को बन्नु छ बन्नुहोस्, तपाईँहरूमध्ये कुन नेतालाई बन्नु छ भन्नुहोस्, डाक्टर शेखर कोइरालालाई बन्नु छ भन्नुहोस्, अर्को नेता बन्नु छ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् सभापतिलाई विशेष महाधिवेशनबाट। तर खालि के हो भने एउटा उभिने ठाउँ, पार्टीलाई ठिकठाक उभिने कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, हामी त्यसलाई पछ्याउँछौँ। हामीलाई यो यति मात्रै हो हाम्रो कुरा। हामीले यसरी भन्यौँ, यो कुराहरू गर्दै गयौँ, कुराहरू राख्दै गयौँ, तर अनफोर्चुनेटली त्यो कुराहरू त्यो अनुसारले अगाडि बढेन। पार्टीको फेरि एउटा अर्गनाइजेसनल स्ट्रक्चरभित्र काम गर्दै गर्दा आफ्नो लिमिटेसन्सहरू पनि हुँदो रहेछ, हुन्छ नै पनि। हामीहरू त्यहाँभित्र गयौँ, लार्जर फेरि पार्टी भनेपछि पार्टी अर्गनाइजेसनको मेम्बर्सहरू पनि जोडिएको पनि छ सँगसँगै, किनकि पार्टीको नियम विधानसँग त्यो जोडिएको छ।
खास गरिकन महामन्त्रीजीले चाहिँ सुझावका लागि डाक्नु भएको थियो। अब पोइन्ट अफ नो रिटर्नमा पुगिसकेको अवस्था देख्छु। अब गणपूरक सङ्ख्या पुग्यो भने विशेष महाधिवेशन गर्नुहोला र त्यसले एउटा कानुनी र वैधानिक निकास लिएला। अब अन्यथा नेपाली कङ्ग्रेस पार्टी चाहिँ फुट्नु हुँदैन। त्यसलाई कसरी समायोजन गर्न सकिन्छ र मुलुकमा अहिले भएका समस्यालाई को राजनीतिक, परराष्ट्र सम्बन्धी र आर्थिक नीति सम्बन्धी निकास कसरी अगाडि बढाउन सकिन्छ, त्यसै बारेमा अब मैले चाहिँ त्यही सुझाव दिएँ र अधिकांशका सुझाव त्यसैमा केन्द्रित थिए।
तपाईहरूले पार्टीभित्र विधि र पद्धति स्थापना गर्नका निम्ति जुन खालको विद्रोह गर्नुभयो, तपाईहरूले गर्नुभएको विद्रोहले सिङ्गो देशको राजनीति तपाईहरूले जित्नु भएको छ। त्यसले गर्दा पार्टीभित्र चाहिँ तपाईहरूलाई संस्थापन पक्षले तपाईँको विधि र पद्धति भन्दा बाहिर गएर संस्थापन पक्षले तपाईहरूलाई किनारा लाउने खालको प्रयत्न गरेको छ। यसमा तपाईहरूले विधि र पद्धतिका पक्षमा तपाईँहरू आफ्नो स्पष्ट अडान राखेर विशेष महाधिवेशनका माध्यमबाट पार्टीलाई तपाईँको चाहिँ रूपान्तरण सहितको पुस्तान्तरण गर्नुपर्छ भन्ने ठुलो पङ्क्तिको।
त्यो सुझाव उहाँहरूलाई रह्यो। र अर्को सँगै केही केही जिज्ञासाहरू पनि तपाईँको कतै संस्थापन पक्षले कारवाही गर्छ कि महामन्त्रीहरूलाई भन्ने प्रश्न पनि त्यहाँ उठेका थिए। भन्दै गर्दा तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको विधानले दिएको व्यवस्था र मुलुकको संविधानले दिएको व्यवस्थालाई कार्यान्वयन गर्दै गर्दा तपाईँको चाहिँ त्यो कार्यान्वयनको पाटोमा पार्टीका महामन्त्रीहरू अगाडि बढ्दै गर्दा उहाँहरूलाई कारवाही हुन्छ। कारवाही जसलाई जो माथि कारवाही हुनुपर्ने उनीहरू आफैले यो विशेष महाधिवेशनको पक्षमा आवाज उठाउनेलाई उहाँहरूले कारवाही गर्नुभयो भने त्यो कारवाहीले यसले चाहिँ तपाईँको उल्टो दिशामा जान्छ। त्यो भावनाले तपाईँहरूमाथि कारवाहीको प्रश्न गर्ने ठाउँ छैन, कारवाहीको विषय उठाउने ठाउँ छैन। तपाईँहरूले पार्टीको विधान, मुलुकको संविधानलाई त्यसलाई अक्षरशः पालना गरेर तपाईँहरू विशेष महाधिवेशनको पक्षमा तपाईँहरू उभिनु भएकोले दृढतापूर्वक तपाईँहरू उभिन जरुरी छ। र तपाईँको चाहिँ देशभरिका महाधिवेशन प्रतिनिधि बनाउने पार्टीका पनि देशभरिका चाहिँ बुथ प्रतिनिधिहरूले अहिले यति बेला बुझ्नुपर्ने कुरा के हो भने तपाईँको पार्टीलाई रूपान्तरण सहितको पुस्तान्तरण गर्नका निम्ति आफ्ना नेताहरूलाई, देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई पनि दबाब दिन जरुरी छ, उहाँहरूलाई अनुरोध गर्न जरुरी छ।
बुद्धिजीवीहरूले र यहाँ भेला भएका अन्य पेसाविदहरूले पनि दिएको सुझावले पनि के भन्दछ भने यो अहिले उहाँहरूले जुन कदम चाल्नु भएको छ, नेपाली काङ्ग्रेसलाई परिवर्तन गरेर लिएर जाने, नीति र नेतृत्व परिवर्तन गरेर लिएर जाने र समाजमा यसको विश्वसनीयतालाई, आफ्नो चाहिने क्रेडिबिलिटीलाई पुनः स्थापित गर्ने किसिमले जाने जुन कदम चाल्नु भएको छ, उहाँहरू सबैले चाहिने एउटा विशेष किसिमले सराहना गर्नुभएको छ, समर्थन गर्नुभएको छ र थप सुझाव र सल्लाहहरू पनि दिनुभएको छ। र मलाई के लाग्छ भने अझ म एउटा यहाँ कोट गर्न चाहन्छु, प्राध्यापक केदार भक्त महाथेमाले अस्ति कान्तिपुरमा पनि यो कुरा भन्नुभएको कुरा मलाई विशेष लाग्छ। उहाँले भन्नुहुन्छ कि समयअनुसार जोखिम लिन सक्नुपर्छ नेताले।
नेतृत्व र त्यसअनुसारको संरचनागत परिवर्तन गरेर अगाडि बढ्नुपर्छ र त्यो अनुसार निर्वाचनमा जानुपर्छ। त्यो काङ्ग्रेसले मात्रै अहिलेको बदलिएको यो समयको नेतृत्व गर्न सक्छ र यो परिवर्तित अवस्थामा जुन भावना छ, जनभावना, युवाको, नवयुवाको भावना, यसलाई अगाडि बढाउन सक्छ भन्ने कुरा यहाँ अधिकांश जो आउनु भएको छ उपस्थित साथीहरूले, महानुभावहरूले राख्नु भएको छ। तेस्रो कुरा, यो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो घरभित्रका यी विषयहरूलाई छिटो निरूपण गरेर राष्ट्रिय राजनीतिमा आफूलाई अग्रसरता लिनुपर्नेमा इतिहासमा त्यो जुनसुकै चुनौतीपूर्ण क्षणमा काङ्ग्रेसले आफूलाई त्यो एजेन्डाको पनि नेतृत्व गरेको छ, त्यो परिस्थितिको नेतृत्व गरेको छ।